यदि एमाले एमसीसी पारित गर्न खोज्छ भने म पार्टी नै छोड्न तयार छु। सब बुँदा सहमति राम्रोसँग पढेको छु। यो राष्ट्रघाती छ, म जनताको आवाजमा सहमत छु, नेता भीमबहादुर रावल। नेपाली सेना र चीनको सेनाको मिलोमतोमा अब नेपालमा सैनिक क्याम्प बन्दै भारतको होस उड्यो। चीन सरकारले गोर्खाली सेना भर्ती लिन चासो देखाएपछि भारतमा रुवावासी र भुइँचालो। मधेसी दल जसपा र लोसपा एमसीसी पास गराउन भए सहमत। सरकारको आयु एमसीसीमा आत्मनिर्भर। समयसँगै डाक्टर बाबुराम भट्टराईले छाडेका राष्ट्रियता सम्बन्धी यी 9 मुद्दा, तर राष्ट्रघाती मुद्दामा भने बोलेको बोलै। एमसीसी देशको हितमा नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले डटेरै एमसीसी बारे परामर्श दिँदै किन भयो चुनावको मिति घोषणामा ढिलाइ, यस्तो छ पुरा कारण। एमसीसी पास गर्न कसैले साथ नदिए तापनि प्रधानमन्त्री शेरबहादुर देउवाको अझै ठुलै आश। एमसीसी टेबल गर्न वातावरण बनाउन काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। शर्त संशोधन नगरी एमसीसी कुनै पनि हालतमा पास हुनै दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। नेपालको सत्तामा उथल पुथल ल्याउने एमसीसीमा सम्झौता के छ त्यस्तो पुरा जानकारी। हाम्रा विरुद्ध बनेको परमादेशिक गठबन्धन सरकार भत्किनुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओली। एमसीसी पारित भए देश समाप्त हुन्छ, नारायणमान बिजुक्छे। र एमसीसी रोक्न खोज्ने दललाई नेता रामचन्द्र पौडेलले भने देश विकास गठबन्धनका नाममा बाधक बन्न सक्दैन। उता दुश्मन राष्ट्र भारतसँग प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीले उद्घाटन गरेर नेपालमा रेल चलाउने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी नो एमसीसी भन्नको लागि र एमसीसी विरोधीहरूले मात्र यो भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला म आज नेताहरूको पोल खोल्न गइरहेको छु। हो दर्शकबिन, आज आउनुहोस् नेताहरूको एक एक पोल खोलौँ, कुन नेता राष्ट्रघाती छ र कुन नेता राष्ट्रवादी छ। सबैभन्दा पहिला दर्शकबिन नेता भीम रावलको कुरा गरौँ। नेता भीम रावलले भनेका छन्, यदि एमाले एमसीसी पारित गर्न खोज्छ भने म पार्टी छोड्न तयार छु, सब बुँदा सहमति पढेको छु, यो राष्ट्रघाती छ, म जनताको आवाजमा सहमत छु भन्दै नेता भीम रावलले नेताहरूलाई नै आफ्नै पार्टीलाई चुनौती दिएका छन्। दर्शकबिन, नेता भीम रावललाई तपाईहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई शेयर र लाइक गरेर सपोर्ट गर्नुहोला। दर्शकबिन, यता भने त्यही पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेता प्रदीप ग्यावालीले एमसीसीलाई संसदमा लगेर पास गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच जसपा र लोसपा समेत एमसीसी पास गराउन सहमत देखिएको छ। एमसीसी रोक्न खोज्ने दललाई नेता रामचन्द्र पौडेलले, काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले फेरि देश विकास गठबन्धनका नाममा बाधक बन्न सक्दैन भन्दै अभिव्यक्ति दिएपछि उनको समेत चर्को आलोचना भएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अब डाक्टर बाबुराम भट्टराईको कुरा गरौँ। हो, समयसँगै डाक्टर बाबुराम भट्टराईले देश विरोधी निकै खतरनाक रूपले काम गरिरहेका छन् र एमसीसीको आवाज चर्को रूपले उनले बढाइरहेका छन्। भिड अनुसारको भाषण र मौसम अनुसारको गफ यो नेपाली राजनीतिको सोलेडोलो चलचित्र नै हो भन्दा कम हुँदैन। हो दर्शकबिन, यही भिडका एक पात्र हुन् भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट पीएचडी गरेका डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई यस्ता नेता हुन्, उनका मुद्दा प्राथमिकता समय अनुसार बदलिरहन्छन्। तत्कालीन नेकपा माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्नु अघि देउवा सरकारलाई बुझाएका 40 बुँदे माग र उनका अहिले गतिविधिसँगै अभिव्यक्ति हेर्दै जाने हो भने रोचक चित्र आउने देखिएको छ। 2052 साल माघ 21 गते प्रधानमन्त्री कार्यालयमा दलबल सहित पुगेर उनले राखेका 40 बुँदे भित्र राष्ट्रियतासँग सम्बन्धित मागहरू राखेका थिए। तर अहिले 26 वर्ष पछाडि उनले राष्ट्रियता सम्बन्धी भनेका विषय नै उनको प्राथमिकतामा छैनन्। यतिसम्म कि उनी अहिले ती शब्द उच्चारण नै गर्न चाहेका छैनन्। त्यति बेला डाक्टर बाबुराम भट्टराईले संयुक्त जनमोर्चा नेपालको अध्यक्षका हैसियतले राखेका 40 बुँदामा 9 बुँदा राष्ट्रियता सम्बन्धी थिए। ती दीर्घकालीन माग पूरा गर्न उनले सरकारलाई 15 दिनको म्याद दिएका थिए। उनले त्यति बेला उठाएका ती 9वटा राष्ट्रियता सम्बन्धी माग र उनको अहिलेको अडानबारे चर्चा गरौँ। हो दर्शकबिन, सन् 1950 को नेपाल भारत सन्धि लगायतका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ। दर्शकबिन, डाक्टर बाबुराम भट्टराईको समयक्रमसँगै यो पुष्टि भएको छ कि यो देखाउनका लागि मात्रै गरिएको माग थियो। सामाजिक सञ्जालदेखि मिडियाहरूमा छाइरहने डाक्टर बाबुराम भट्टराईले अहिले उक्त मुद्दाबारे मौन देखिएका छन्। दर्शकबिन, यसैबीच यो दोस्रो नम्बरमा के छ भने राष्ट्रघाती टनकपुर सम्झौतालाई ढाकछोप गर्न र नेपालको सम्पूर्ण जलसम्पदामाथि भारतीय विस्तारवादलाई एकाधिकार सुम्पन्न 2052 माघ 15 गते नेपाल र भारत सरकारबीच सम्पन्न कथित एकीकृत महाकाली सन्धि सम्झौता अघि राष्ट्रवादी र दीर्घकालीन दृष्टिकोणले बढी खतरनाक भएकोले उक्त सन्धि तत्काल खारेज गरिनुपर्ने उनले माग गरेका थिए। दर्शकबिन, तर विडम्बना दर्शकबिन, भारतसँगको टनकपुरदेखि अन्य जल सम्पदा सम्बन्धी सन्धिबारे अचेल डाक्टर बाबुराम भट्टराई चुइक्क बोल्दैनन्। बाबुराम भट्टराईले भारतलाई भने उनको विस्तारवादी शब्द पनि उनको राजनीतिक शब्दकोशबाटै हटेको छ। पछिल्लो समय भारतले लिपुलेक कालापानी लिम्पुवाधुरा क्षेत्रमा सडक बनाइरहेको विषयमा पनि डाक्टर बाबुराम भट्टराईको भव्यता मौन साधेका छन्। एक अर्थमा भारतलाई हेर्ने दृष्टिकोणमा डाक्टर बाबुराम भट्टराईको युटर्नी भएको अवस्था रहेको छ। यसैबीच नेपाल भारत खुला सीमा नियन्त्रित र व्यवस्थित गर्नुपर्छ, नेपालभित्र भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन तत्काल रोक लगाउनुपर्छ भन्ने डाक्टर बाबुराम भट्टराईले समेत यति बेला चुइक्क बोलेका छैनन्। अझ भनौँ भने उनलाई भारतीय दलाल विस्तारवाद समेत जनताहरूले भन्न भ्याएका छन्। दर्शकबिन, यसैबीच उनको अर्को माग रहेको थियो, गोर्खा भर्ती केन्द्र रद्द गरिनुपर्छ र नेपालीहरूलाई स्वदेशमै सम्मानजनक रोजगारीको व्यवस्था गरिनुपर्छ। यसमा पनि उनी मौन साधेर बसिरहेका छन्। यसको बारेमा के भन्नुहुन्छ? यी नेतालाई तपाईँहरूले कसरी जवाब दिन चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपाली जनताहरूले दुश्मन मानेको राष्ट्र भारतलाई फेरि नेपालका प्रधानमन्त्रीले फकाउने कोसिस गरेका छन्। कालापानी लिपुलेक लिम्पुवाधुराको बारेमा त कुरै छोडौँ। दर्शकबिन, देउबा र प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेर रेल चलाउने तयारी समेत भएको छ। भाडा समेत 70 रुपियाँ तोकिने तयारी भएको छ। धनुषको कुर्थाबाट भारतको जयनगरसम्म रेल सेवा हुने खबरले यति बेला धनुषका एक दर्जन गाउँका स्थानीयवासी हर्षित भएका छन्। रेलमा चढ्ने वर्षौंदेखिको आफूहरूको सपना अब बल्ल पुरा हुने भएपछि धनुषाको जनकपुरमा उपमहानगरपालिकाका औरिह गाउँपालिका र जनक नन्दी गाउँपालिका सहितको विभिन्न स्थानीय तहका एक दर्जन गाउँका स्थानीयवासी खुसियाली छाएका छन्। दर्शकबिन, तर यो खुसियाली दुखियालीमा परिणत नहोस्। भारतलाई नेपाल भित्राउँदै गर्दा कालापानी, लिपुलेक र लिम्पुवाधुरा जस्ता दर्शकबिन सम्झौताहरू समेत नेपालले सम्झियोस् भनेर हामी भन्न चाहन्छौँ र प्रधानमन्त्री शेरबहादुर देउबा र नरेन्द्र मोदीले उद्घाटन गर्दै रेल चलाउने तयारी भएको छ भने भाडा 70 रुपियाँ समेत तोकिएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता तराई मधेस केन्द्रित जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा एमसीसी सम्झौता सांसदबाट पास गर्न सकारात्मक देखिएका छन्। जसपा सरकारमा छ भने लोसपा बाहिर छ। प्रतिनिधि सभा जसपाका 19 र लोसपाका 13 सांसद छन्। जसपाका 2 सांसद रेशम चौधरी र हरिनारायण रनैया निलम्बित छन् भने चौधरीले भने जसपा छाडेर नयाँ पार्टी घोषणा गरेका छन्। जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमै एमसीसी पास गराउन लबिङ गरिरहेका छन्। जसपा कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादवले एमसीसीको पक्षमा औपचारिक रूपमा केही बोलेका छैनन्, तर पनि उनी पास गर्नुपर्ने किताबमा रहेको स्रोतले बताएको छ। दर्शकबिन, अब यी मधेसी दलहरूलाई तपाईँहरूले जवाब दिनुहोला। जसपा र लोसपा एमसीसी पास गराउन सहमत भएका छन्। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिकार गर्न र प्रतिक्रिया दिन नभुल्नुहोला। एमसीसी रोक्न खोज्ने दलहरूलाई काङ्ग्रेस नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले भने देश विकास गठबन्धनका नाममा बाधक बन्न सक्दैन भनेका छन्। दर्शकवृन्द, यी नेता तिनै हुन् भारतलाई महाकाली सन्धि लगायतका विभिन्न खोला नालाहरू बेच्ने नेताहरू यिनै हुन्। तपाईहरूले राम्रोसँग चिन्न जरुरी छ। यसको बारेमा तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लामो समयसम्मको दबावपछि प्रधानमन्त्री शेरबहादुर देउबा उच्चस्तरीय राजनीतिक सामान्य समिति बनाउन सहमत भएका थिए। प्रधानमन्त्री देउबाले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा उक्त समिति गठन गरेका थिए। तर उल्टै एमसीसी रोक्न खोज्ने दललाई नेता रामचन्द्र पौडेलले भनेका छन् देश विकास गठबन्धनका नाममा बाधक बन्न नसक्ने अडान लिएका छन्। दर्शकवृन्द, तपाईहरूले कसको भनाइप्रति के भन्न चाहनुहुन्छ? नेता भीम रावलले भनेका छन्, यदि एमाले एमसीसी पास गर्न खोज्छ भने म पार्टी छोड्न तयार छु। सब बुँदा सहमतिसँगै पढेको छु, राम्रोसँग पढेको छु, राष्ट्रघाती छ, म जनताको आवाजमा सहमत छु भन्दै उनले बताएका छन्। यसको बारेमा पनि तपाईहरूले अवश्य बोल्न नभुल्नुहोला र सभामुख अग्निप्रसाद सापकोटाको बारेमा पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।